आगामी दिनमा पनि हामीले यो खेलकुदलाई अगाडि लाने सोच जस्ताको तस्तै हामीले राखेको छौँ। यो वर्ष पनि ठुलो बजेट विनियोजित भएको छ खेलकुदको चाहिँ क्षेत्रमा। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ अबको दिनमा चाहिँ मैले के भन्न चाहन्छु भने अब खेलकुदलाई रेगुलर गर्ने एउटा बाटो हो र खेलकुदमा एउटा जस्तो ब्याडमिन्टनमा को चाहिँ खेलाडी नगरपालिकाभित्रका एक नम्बर खेलाडीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ लिपिबद्ध बनाएर यहाँबाट राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा कम्पिटिसनमा जानका लागि छनौट गरेर त्यस्ता खेलाडीहरू तयार गर्ने दिशामा अब हामी लाग्नुपर्छ भन्ने कुरा नगरपालिकामा चाहिँ मैले चाहिँ प्रस्तुत गर्दै आएको थिएँ र यो पनि घोषणा गर्दै आएको थिएँ के भने जुनसुकै खेलाडीले गोकर्णेश्वर नगरपालिकाको नामबाट अन्यत्र कहीँ पनि भाग लिन जानका लागि त्यसको सम्पूर्ण खर्च चाहिँ नगरपालिकाले बेहोर्ने कुरा पनि मैले बारम्बार भन्दै आएको र त्यसको लागि बजेट विनियोजन गरेको छु। किनभने मैले त्यो अनुभव बटुलेको थिएँ भने धेरै साथीहरूले बाहिर खेल्न जाने, कम्पिटिसनमा जाने चान्स चाहिँ पाउने, आर्थिक अभावको कारणले उहाँहरू नजाने, त्यो धेरै कुरा मैले बुझे हुनाले आर्थिक भार नपरोस् भन्नका लागि त्यस्ता साथीहरूलाई चाहिँ काहीँ पनि अन्त नगरपालिकाभन्दा बाहिर भाग लिन जाँदा त्यसको सम्पूर्ण खर्च नगरपालिकाले बेहोर्नुपर्छ भन्ने कुरामा मैले यो वर्ष पनि त्यो कार्यक्रमलाई यथावत राख्नका लागि नगरपालिकासँग चाहिँ मैले अनुरोध गर्ने कुरा यहाँहरूलाई भन्दै खेलकुद जगतमा आजको मितिमा गोकर्णेश्वर नगरपालिका धेरै अगाडि रहेको कुरा भन्दै सम्पूर्ण उपस्थित साथीहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।